नमस्कार सबैमा। निजामती कर्मचारी नयाँ तलब स्केल 2083 यस प्रकार रहेको छ। मुख्य सचिव सबैभन्दा ठुलो पद रहेको छ। मुख्य सचिवको जुन हालको आधारभूत तलब स्केल कति रहेको थियो भन्दाखेरि जुन 77,211 रहेको थियो। अब यसमा यति बढेको छ हैन, 7,721 बढेको छ। अबको आधारभूत तलब चाहिँ यसरी 84,000 भएको छ है, 84,000 भएको छ। प्रोत्साहन भत्ता अनि महँगी भत्ता गरेर जम्मा चाहिँ कुल पारिश्रमिक 98,425 यसरी बढेको छ है। मुख्य सचिवको नेपाल सरकारको तलबको आधारमा यसरी बढेको छ। त्यसै गरी सचिवको रहेको छ हालको तलब यति रहेको छ 72,082 हैन। यो सबै जोडेर चाहिँ टोटल कति रहेको छ भन्दाखेरि 92,219 रहेको छ। सहसचिव पदको जुन हालको आधारभूत तलब कति रहेको छ भन्दाखेरि जुन 56,787 रहेको छ। अब यो सबै जोडेर यसको जम्मा तलब कति रहेको छ भन्दाखेरि 73,712 रहेको छ है। अब यहाँ हामी हेर्न सक्छौँ उपसचिव पदको हालको तलब रहेको छ 48,737 रहेको छ। यसको जम्मा तलब स्केल रहेको छ जुन 63,971 रहेको छ है उपसचिव पदको। अधिकृत अथवा शाखा अधिकृतको 43,600 यसरी 89 रहेको छ हैन, 43,689 रहेको छ। अब यसमा विभिन्न यो जोडेर जम्मा तलब रहेको छ 57,862 रहेको छ शाखा अधिकृत अथवा अधिकृतको तलब स्केल नेपालमा। नासुको अहिले हालको तलब 34,730 रहेको थियो हैन। अब यहाँ यसरी बढेको छ यो 3,000 सबै बढेर यसरी सबै जोड्दाखेरि कति छ भन्दाखेरि अब अहिले पाउने तलब रहेको छ 47,023 रहेको छ। खरिदारको हालको तलब 32,901 रहेको थियो। अब यहाँ सबै विभिन्न जोडेर नयाँ बढेको तलब अनुसार 44,810 रहेको छ है, 44,810 तलब चाहिँ रहेको छ। त्योभन्दा तल कार्यालय सहयोगी रहेको छ। कार्यालय सहयोगीको हालको तलब कति रहेको थियो भन्दाखेरि जुन 27,611 रहेको थियो। सबै जोड्दाखेरि यसको तलब कति भयो भन्दाखेरि जुन 38,409 रहेको छ। साथीहरू, विशेष गरी नेपाल सरकारले प्रकाशन गरेको जुन यो लागू मिति 2083 साउन 1 गतेदेखि लागू हुनेछ है यो तलब स्केलहरू। यही नै रहेको थियो। निजामतीतर्फ एकदम प्रवेश गर्ने साथीहरूको लागि विशेष एउटा महत्त्वपूर्ण भिडियो रहेको थियो। कस्तो लाग्यो तलब स्केल तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। आज अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।